अग्रगतितर्फ लान सकिन्छ। त्यो पुँजीवादी मुलुक छ भने पुँजीवादी समाजलाई तोड्दै समाजवादी क्रान्तिको दिशातर्फ अगाडि बढ्न सकिन्छ। त्यो उपनिवेश वा अर्ध उपनिवेशको अवस्थामा छ भने जनवादी क्रान्तिलाई सम्पन्न गर्दै समाजवादी क्रान्तिको दिशातर्फ अगाडि बढ्न सकिन्छ। समाजवादी मुलुक छ भने समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। कतिपय देशका कम्युनिस्टहरू र हाम्रै देशका पनि कतिपय कम्युनिस्टहरू मार्क्सवादको बारेमा धेरै अध्ययन पनि गर्छन्, धेरै कुराहरू पनि गर्छन्, धेरै गफहरू पनि छाड्छन्, तर नेपाली समाजमा मार्क्सवाद लेनिनवादलाई कसरी लागू गर्ने, नेपाली क्रान्ति वा निर्माणको व्यवहारसँग त्यसलाई कसरी जोडेर अगाडि बढाउने, मार्क्सवादलाई आफ्नो व्यवहारको मार्गदर्शक कसरी बनाउने, यो कुरामा भने गम्भीरतापूर्वक ध्यान दिँदैनन्। त्यस्ता साथीहरू गफास्टको रूपमा क्रमशः इतिहासले एउटा किनारामा धकेल्दै लगिरहेको छ। तर हामीले हेऱ्यौँ भने मार्क्सवाद जति बेला जन्मियो, मार्क्सवाद जन्मनुभन्दा अगाडि पनि मानव समाज नयाँ नयाँ कुराहरूको खोजी गरिरहेको थियो, अनेकन प्रश्नहरू अगाडि सारेर अध्ययन र अनुसन्धान गरिरहेको थियो। अनेकौँ वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले, अध्येताहरूले मानव समाजकै बारेमा, प्रकृतिकै बारेमा, ब्रह्माण्डकै बारेमा धेरै प्रश्नहरू अगाडि सारेर अध्ययन गर्दै आए, अन्वेषण गर्दै आए, ठुल्ठुला पोथाहरू पनि लेखिए। तर जबसम्म मार्क्सको जन्म भएन, मार्क्सको उदय भएन, त्यस बेलासम्म सच्चाइ के हो भन्ने कुरा थाहा पाउन सकिएन। मानव समाज कहाँबाट उत्पत्ति भयो, कसरी विकसित हुँदै आयो र यो कतातिर जाँदैछ, यो प्रश्नको जवाफ अरू कुनै दर्शनले, अरू कुनै सिद्धान्तले, अरू कुनै विचारहरूले दिन सकेनन्। त्यसरी नै यो प्रकृति भनेको के हो, यो प्रकृति कसरी बनिरहेको छ, अहिले सौर्यमण्डल के हो, ब्रह्माण्ड के हो, ग्यालेक्सी के हो, यो चिज कहाँबाट उत्पत्ति भयो, कसरी विकसित हुँदै आइरहेको छ र यसको भविष्य के हो आदि कुराहरूको बारेमा पनि कसैले यी प्रश्नहरूको जवाफ दिन सकिरहेका थिएनन्। तर मार्क्सको उदय भइसकेपछि उहाँले मानव जातिले त्यस बेलासम्म अध्ययन गरेका, त्यस बेलासम्म विचार विश्लेषण गरेका सम्पूर्ण ज्ञान गुठुरीहरूको समग्र अध्ययन गर्नुभयो, उपलब्ध सम्पूर्ण ज्ञानको अध्ययन गर्नुभयो। त्यो उपलब्ध ज्ञानको अध्ययन गरिसकेपछि मार्क्स के निचोडमा पुग्नुभयो भने यो समाज द्वन्द्वात्मकतातर्फ, द्वन्द्वात्मकताको आधारमा क्रियाशील छ। चाहे त्यो मानव समाज होस्, चाहे त्यो प्रकृति होस्, चाहे मान्छेको चेतना होस्, यो तिनटै कुराहरू द्वन्द्ववादको नियम अन्तर्गत यी सञ्चालित छन् भन्ने कुरा उहाँले पत्ता लगाउनुभयो। यद्यपि द्वन्द्ववाद मार्क्सभन्दा अगाडि पनि थियो, हेगेलले द्वन्द्ववादको बारेमा व्यापक रूपले लेख्नुभएको थियो, तर हेगेलको द्वन्द्ववाद उल्टो उभिएको थियो, टाउको टेकेर उभिएको थियो छन् भन्ने कुरा फायरबाखले बुझ्न सकेनन्। यो फायरबाखको भौतिकवाद र हेगेलको द्वन्द्ववादलाई एकीकृत गरेर ठिक ढङ्गले उभ्याएर एउटा चाहिँ आम समग्र विश्लेषण गरेर मार्क्सले यसलाई संश्लेषण गर्दै द्वन्द्वात्मक भौतिकवादको दर्शनको विकास गराउनु हो। यो द्वन्द्वात्मक भौतिकवादी दर्शनको विकास भनेको मानव जातिको विचारमा एउटा अत्यन्त ठुलो क्रान्ति थियो, वैचारिक क्रान्ति। यो अभूतपूर्व क्रान्ति हो। यति ठुलो क्रान्ति विचारको क्षेत्रमा न त्योभन्दा अगाडि भयो न त्योभन्दा पछाडि नै अहिले भएको छ। यो अत्यन्त ठुलो वैचारिक क्रान्ति हो। यो वैचारिक क्रान्तिले मानव समाजको उदय, विकास, वर्तमान र भविष्यलाई हेर्ने, त्यसै गरी प्रकृतिको उत्पत्ति, विकास र भविष्यलाई हेर्ने, मानव चेतनाको उदय, विकास र भविष्यलाई हेर्ने एउटा नयाँ दृष्टिकोण मानव जातिका सामु ल्यायो। सत्यलाई पत्ता लगाउने दृष्टिकोण मानव जातिका सामु मार्क्सवादले ल्यायो, अर्थात् द्वन्द्वात्मक भौतिकवादले ल्यायो। यो द्वन्द्वात्मक भौतिकवाद जुन ढङ्गले मार्क्सले विकास गर्नुभएको छ, यो कुरालाई हामीले अत्यन्त गहनताका साथ अध्ययन गर्नुपर्छ। हामी जो विश्वलाई परिवर्तन गर्न चाहन्छौँ, हामी जो आफ्नो राष्ट्रलाई परिवर्तन गर्न चाहन्छौँ, हामी जो आफ्नो समाजलाई परिवर्तन गर्न चाहन्छौँ, हामीले द्वन्द्वात्मक भौतिकवादको दर्शनलाई अत्यन्त गहिरो गरी अध्ययन गर्नुपर्छ। हामी पार्टीका नेताहरू अथवा कार्यकर्ताहरू, समर्थकहरू, शुभेच्छुकहरू कतिपय चाहिँ टप्पर टुइया ढङ्गले मात्रै लागेका हुन्छौँ। कतिपयले मार्क्सवादलाई आंशिक रूपमै बुझेका हुन्छौँ र पूर्ण रूपले बुझेका हुँदैनौँ। मार्क्सवादका आधारभूत तत्त्वहरूलाई बुझ्नको लागि सबैभन्दा पहिलो कुरा भनेको द्वन्द्वात्मक भौतिकवादको अध्ययन हो। कमरेडहरू, म तपाईँहरूलाई यो 5 नम्बर क्षेत्रका सम्पूर्ण कमरेडहरूलाई, जो अहिले नेकपाका अत्यन्त महत्त्वपूर्ण कार्यकर्ताको रूपमा पनि तपाईँहरू अगाडि बढिरहनु भएको छ, नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न विधाबाट अगाडि बढ्ने सिलसिलामा पनि तपाईँहरू नेता र कार्यकर्ताको रूपमा अगाडि बढिरहनु भएको छ। म यहाँहरू सबैलाई एउटा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा अगुवा नेताको हैसियतले र नेकपाको एउटा वरिष्ठ नेताको हैसियतले र स्वयं यो कार्ल मार्क्स 2 शतवार्षिकी समारोह जुन छ, यो समारोहको जुन एउटा प्रवाह, एउटा प्रक्रिया अगाडि बढिरहेको छ, यो प्रक्रिया अगाडि बढाउने संस्था जो यो समारोह समिति छ, यो समारोह समितिको म आफै सल्लाहकार पनि हुँ। त्यो सल्लाहकारको हैसियतले पनि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने, हामीले आफ्नो अध्ययनशीलतालाई बडो गहिरो बनाउनुपर्छ, गहन ढङ्गले अध्ययन गर्नुपर्छ। मार्क्सवादलाई अध्ययन गर्ने कुराहरूमा जति गहन बनाउन सक्छौँ, हामी नेपाली क्रान्तिलाई अगाडि बढाउने कुराहरूमा, विश्व क्रान्तिलाई योगदान गर्ने कुराहरूमा त्यति नै धेरै योगदानहरू हामी गर्न सक्छौँ। तर मार्क्सवादलाई हामीले हाम्रो सन्दर्भसँग जोडेर, हाम्रो क्रान्ति या पुनर्निर्माणको प्रक्रियासँग जोडेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। द्वन्द्वात्मक भौतिकवाद त्यस्तो दर्शन हो जुन दर्शनको तुलनामा अर्को कुनै दर्शन छैन। त्यसो हुनाले हामीले यही दर्शनबाट मात्रै हाम्रा जति पनि समस्याहरू छन् अगाडिपट्टि, ती समस्याहरूलाई समाधान गर्ने ठोस आधार यसले मात्रै दिन सक्छ कमरेडहरू। त्यसकारणले द्वन्द्वात्मक भौतिकवादको दर्शन एउटा ठुलो क्रान्तिकारी दर्शन हो। यो दर्शनको विकास गरिसकेपछि मार्क्स स्वयंले यो पत्ता लाग्यो, एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा पत्ता लागिसकेपछि यसलाई पहिलो प्रयोग उहाँले केमा गर्नुभयो भने यो मानव जातिको उत्पत्ति कसरी भयो, यसको विकास कसरी भयो, यो वर्तमानमा कहाँ आइपुगेको छ र यसको भविष्य के हो, यो कुराको बारेमा उहाँले अध्ययन सुरु गर्नुभयो द्वन्द्ववादको आधारमा। यसरी अध्ययन गर्ने सिलसिलामा उहाँले के पत्ता लगाउनु भयो भने असङ्ख्य तथ्यहरूको जम्मा गरेर अरू अन्य अध्येताहरूका समेत ग्रन्थहरू अध्ययन गरेर उहाँले के कुरा पत्ता लगाउनु भयो भने मानव जाति लाखौँ वर्षसम्म आदिम साम्यवादी युगमा रहेछ। त्यति बेला हामी सामूहिक रूपले उत्पादन गर्दा रहेछौँ, सामूहिक रूपले नै वितरण गर्दा रहेछौँ। लाखौँ वर्षसम्म मानव समाज आदिम साम्यवादी समाजमा रहेको रहेछ र त्यस पछाडि बिस्तारै दास प्रथा उत्पत्ति भएछ। समाजमा दास प्रथा निकै लामो कालसम्म रह्यो, तर आदिम साम्यवादी काल जति लामो समयसम्म दास प्रथा रहन सकेन। त्यस पछाडि सामन्तवादको युग आयो। सामन्तवादी प्रथा तेस्रो चरणको रूपमा विकसित भयो। सामन्तवाद समाप्त हुँदै गएपछि पुँजीवाद आयो र यो पुँजीवादको अहिले वर्तमान युग भनेको पुँजीवादको युग हो। यो पुँजीवाद पनि सर्वहारा वर्गको नेतृत्वमा समाप्त हुन्छ र समाजवाद र साम्यवाद आउँछ। फेरि साम्यवाद आउँछ समाजमा। हिजोको जुन साम्यवाद हो आदिम साम्यवाद, त्यो आदिम साम्यवाद जस्तो अबको साम्यवाद हुँदैन। त्यो चाहिँ आदिम थियो, अबको साम्यवाद वैज्ञानिक साम्यवाद आउँछ भनेर मार्क्सले निष्कर्ष निकाल्नुभयो।
यसलाई हामीहरू ऐतिहासिक भौतिकवाद भन्छौँ। कमरेडहरू, यो ऐतिहासिक भौतिकवाद त्यत्तिकै अर्को गहन विषय हो। यो गहन विषयमा हामीले त्यत्तिकै गहनताका साथ अध्ययन गर्नुपर्ने हुन्छ, गहिराईमा जानुपर्ने हुन्छ र हरेक समाज कसरी विकसित हुँदै आएको छ त, नेपाली समाजमा आदिम साम्यवाद कहिलेसम्म थियो अथवा थिएन, कुनै देशमा त्यस्ता श्रृङ्खलाहरू टुटेका पनि हुन सक्छन्, श्रृङ्खलाबद्ध नहुन पनि सक्छन्, कुनै समाजमा श्रृङ्खलाबद्ध हुन सक्छन्। हामीले ती कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपाली समाजमा आदिम साम्यवाद कहिलेसम्म थियो, कहिले दास प्रथा सुरु भयो, कहिले सामन्तवादको उदय भयो, अनि कहिलेबाट पुँजीवादको उत्पत्ति सुरु भएको छ र अहिले हामी कस्तो अवस्थामा छौँ, अब समाजवाद र साम्यवादतर्फ जाने बाटो के हो, यी कुराहरूको बारेमा ऐतिहासिक भौतिकवादलाई गहिरो गरी अध्ययन गर्यौँ भने मात्रै हामी बुझ्न सक्छौँ कमरेडहरू। त्यसो हुनाले म दोस्रो कुरा भन्न चाहन्छु, ऐतिहासिक भौतिकवादको अध्ययनलाई गहिरो बनाऊ, गहिरो बनाऊ र ऐतिहासिक भौतिकवादलाई छिचोल्ने काममा हामीहरू दृढतापूर्वक लागौँ। त्यसरी लाग्ने क्रममा मात्रै हामी नेपाली समाजमा मार्क्सवाद लेनिनवादको अध्ययन गर्ने अथवा मार्क्सवादी सिद्धान्त अध्ययन गर्ने एउटा गतिलो फौज निर्माण गर्न सक्छौँ, एउटा बौद्धिक फौज निर्माण गर्न सक्छौँ। त्यो फौजले नेपाली समाजलाई जुन बाटोमा हामी हिँडिरहेका छौँ त्यो बाटोमा अविचलित हुनको लागि त्यसले मद्दत गर्नेछ, हामीलाई समाजवाद र साम्यवादतर्फ पुग्ने कुराको सुनिश्चितता गर्नेछ। त्यसो हुनाले सबै कमरेडहरूलाई म फेरि एकपटक आग्रह गर्न चाहन्छु कि हामी यी कुराहरूको गहिराईका साथ अध्ययन गरौँ। र मार्क्सले तेस्रो कुरा के गर्नुभयो भने वर्तमान समाज, मार्क्सका सामु रहेको वर्तमान विश्व समाज चाहिँ पुँजीवादी समाज थियो। पुँजीवादको तीव्रताका साथ विकास भइरहेको, पुँजीवाद विस्तार गरिरहेको, त्यसले व्यापकता लिइरहेको यस्तो अवस्था मार्क्सका सामु थियो। त्यसकारणले मार्क्सले सबभन्दा बढी मात्रामा पुँजीवादको अध्ययन गर्ने कुरालाई गम्भीरतापूर्वक लिनुभयो र पुँजीवादको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, अनि त्यो कसरी फैलिँदै गयो, कसरी विकास गर्दै गयो, कसरी विस्तार गर्दै गयो, यसले कस्ता चरणहरू लिँदै अगाडि बढिरहेको छ, यो कुराहरूको बारेमा उहाँले समग्र रूपमा चिरफार गर्नुभयो। यो चिरफार गर्ने क्रममा उहाँले पुँजी जस्ता ग्रन्थहरू लेख्नुभयो, जो असाधारण ग्रन्थहरू हुन्, जसलाई विश्व सर्वहारा वर्गका बाइबल पनि भन्ने गरिन्छ। विश्व सर्वहारा वर्गका वैज्ञानिक ग्रन्थहरू लेखिए, जुन ग्रन्थहरूको अध्ययन गर्ने कुरा भनेको पुँजीवादको उत्पत्ति कसरी भयो, यसको विकास कसरी भइरहेको छ र यसको विनाश किन अनिवार्य छ भन्ने कुरा बुझ्ने ग्रन्थ हो पुँजी। त्यो पुँजीको बारेमा तपाईँ हामीले गहनतापूर्वक अध्ययन गर्नुपर्छ। नेपालमा पुँजीको अध्ययन गर्ने कतिजना मानिसहरू होलान्, तपाईँ कल्पना गर्नुहोस् कमरेड, तपाईँ आफैले पुँजी भन्ने ग्रन्थ कुनै दिन पल्टाउनु भएको छ कि छैन? पल्टाउनु भएको छैन भने आँट गर्नुहोस्, पल्टाउन सकिन्छ। मैले पनि सबै ग्रन्थहरू पढ्न सकेको छैन, मैले दुईटा ग्रन्थ मात्रै पढेँ। त्यो दुईटा ग्रन्थ पढेर मैले पुँजीवादको बारेमा जो बुझेँ त्यसका आधारमा म काम गरिरहेको छु। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म त अब 70 वर्ष करिब हुन लागेँ, त्यसकारणले अब ठुल्ठुला ग्रन्थहरू एकदम आँटका साथ अध्ययन गर्ने त्यो जिल पनि हामीसँग हुँदैन। तर तपाईँहरूलाई म जो मेरा सामु देखिरहेको छु आदरणीय कमरेडहरू, तपाईँहरू यङ मान्छेहरू हुनुहुन्छ, जवान मान्छेहरू हुनुहुन्छ, तपाईँहरूसँग आँट र साहस मेरोभन्दा धेरै बढी हुनसक्छ। त्यसो हुनाले पढ्ने आँट गर्नुहोस्, पुँजीलाई पढ्नुहोस्। पुँजी पढेर मात्रै हामी पुँजीवादलाई बुझ्न सक्छौँ, पुँजीवादको अनिवार्य विनाशलाई पनि बुझ्न सक्छौँ, पुँजीवादको विकास र विस्तारका बुझ्न सक्छौँ। मानव समाजमा किन पुँजीवाद उदय भयो, यसको महत्त्व के थियो, यसको ऐतिहासिकता के थियो, यो कुरा पनि हामी त्यो कुरा पढेर मात्रै बुझ्न सक्छौँ। आदरणीय कमरेडहरू, त्यसो हुनाले म फेरि पनि अध्ययन गर्न, मार्क्सवादको अध्ययन गर्ने सिलसिलामा पुँजीको पनि अध्ययन गर्नुहोस्। सबैले नभ्याउनुहोला, सबैले नसक्नुहोला, तर तपाईँहरू कैयौँ अध्येताहरू हुनुहुन्छ।
यो गोष्ठीमा सहभागी हुने साथीहरूलाई म सबैलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू पुँजी पढ्ने आँट गर्नुहोस् र पुँजीलाई नेपाली समाजमा आम जनतालाई पनि हामी पढौँ, नेपालका श्रमिक जनतालाई पनि हामी पढौँ। किन पुँजीवादको अन्त्य अनिवार्य छ र किन समाजवाद र साम्यवादतर्फ यो भविष्य अनिवार्य छ, हाम्रो भविष्य जानु अनिवार्य छ भन्ने कुरा बुझ्न त्यसले हामीलाई मद्दत गर्नेछ। र अर्को कुरा मार्क्सले के निष्कर्ष दिनुभयो भने यो पुँजीवादको अन्त्य अनिवार्य छ। पुँजीवादलाई अन्त्य गर्ने औजार के हो त, शक्ति के हो त, हतियार के हो त भन्दा यो पुँजीवादले आफ्नो जन्मदिनबाट नै जुडा बच्चाको रूपमा दुईटा बच्चाहरू जन्मायो, एउटा पुँजीपति वर्ग, एउटा सर्वहारा वर्ग। यो सर्वहारा वर्ग जुन हो त्यो निरन्तर सर्वहारा वर्गले नै अन्त्यमा सम्पूर्ण मानव जातिलाई मुक्त गर्दछ, पुँजीवादबाट मुक्त गर्दछ, अन्य उत्पीडनहरूबाट पनि मुक्त गर्दछ र सर्वहारा वर्ग त्यो शक्तिशाली हतियार हो, वर्गीय हतियार, जुन हतियारले अन्त्यमा सिङ्गो मानव समाजलाई कायाकल्प गर्न सक्छ र यसलाई समाजवाद र साम्यवादतर्फ लान सक्छ भन्ने निष्कर्ष उहाँले दिनुभयो। यो निष्कर्षको आधारमा हामीले नेपाली सर्वहारा श्रमजीवी जनताको बारेमा अझै गहिरेर अध्ययन गर्नुपर्छ। मार्क्सले पुँजीमा जो सर्वहारा वर्गको बारेमा व्याख्या गर्नुभएको छ, त्यही सर्वहारा वर्ग जस्तो मात्र नेपालमा छ कि छैन, अथवा धरतीमा मानव जातिको विकासको प्रक्रिया अनुरूप, स्वयं पुँजीवादको विकासको प्रक्रिया अनुरूप हाम्रो समाजमा पनि नयाँ नयाँ विकासहरू भएका छन्। त्यसको परिप्रेक्ष्यमा हामीले नेपाली सर्वहारा वर्ग र श्रमजीवी जनताको पनि गहिरिएर अध्ययन गर्नुपर्छ कमरेडहरू। यसरी अध्ययन गर्ने क्रममा नै हामीले नेपालको सर्वहारा श्रमजीवी जनतालाई सङ्गठित गर्न सक्छौँ। यसरी अध्ययन गर्ने क्रममा नै हामीले सङ्गठित गरिरहेका छौँ र नेपाली समाजमा अहिले हामी नेकपा स्थापना गरेर जुन 2/3 बहुमत, केन्द्रमा 2/3 बहुमत र 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा वामपन्थीहरूको सरकार निर्माण गर्ने जुन अवस्था सिर्जना भएको छ, 2 नम्बर प्रदेशमा पनि हाम्रो वर्चस्व कायम गर्ने जुन स्थिति सिर्जना भएको छ, यो हामीले नेपाली समाजको वास्तविकतालाई मार्क्सवादी दृष्टिकोणले अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर नेपाली समाजलाई रूपान्तरण गर्ने कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, त्यो कुराहरू विकास गर्न सकेको हुनाले नै हामी यो ठाउँमा आइपुगेका छौँ कमरेडहरू। कैयौँ देशहरूमा क्रान्तिका निम्ति वस्तुगत परिस्थिति अत्यन्त राम्रो छ, तयार छ, वर्ग सङ्घर्षका श्रृङ्खलाहरू विकास भइरहेका छन्, वर्गीय अन्तर्विरोधहरू तीव्र बनिरहेका छन्, तर ती देशमा सर्वहारा श्रमजीवी जनताको पार्टी कम्युनिस्ट पार्टी बलियो हुन सकिरहेको छैन, कम्युनिस्ट पार्टी विकसित हुन सकिरहेको छैन। त्यसले गर्दा ती देशमा क्रान्ति पछि परिरहेको छ। तर हामीले हाम्रो देशमा 2006 सालदेखि नै जुन ढङ्गले नेपाली क्रान्तिको व्यवहारमा मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई गाँस्ने जुन प्रक्रिया अगाडि बढाउँदै ल्यायौँ र सही कार्यदिशा, नीति, सिद्धान्त विकास गर्दै ल्यायौँ, त्यो कुराको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन दिन 2 गुणा रात चौगुना फैलिँदै गएको छ। र आज हामीहरू एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक चरणमा आइपुगेका छौँ। यो चरणमा आएर हामीले अब जुन खालका उपलब्धिहरू हासिल गरेका छौँ, ती उपलब्धिहरूलाई दिगो जगमा कसरी स्थापना गर्ने, दिगो जगमा कसरी उभ्याउने, ती समस्या हाम्रा सामु छन्। दिगो जगमा उभ्याउनु भनेको हामीले हाम्रो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ कमरेडहरू। 2006 सालमा कमरेड पुष्पलालको अगुवाईमा सुरुवात भएको नयाँ जनवादी क्रान्तिको प्रक्रिया 62-63 को राष्ट्रव्यापी जनक्रान्तिमा, शान्तिपूर्ण जनक्रान्तिमा आएपछि समापन भएको छ। हामीले हजारौँ वर्षदेखिको सामन्तवादलाई समाप्त गरेका छौँ। सामन्तवादको अधिसंरचनाको रूपमा रहेको राजतन्त्रलाई हामीले समाप्त गरेका छौँ।
नेपाली जनता मात्रले पाउनुपर्ने सबै प्रकारका हक अधिकारहरू हामीले अगाडि सारेका छौँ। ती हक अधिकारहरूलाई हामीले संविधानमा अङ्कित समेत गरेका छौँ, संस्थागत समेत गरेका छौँ र हामीले नयाँ संविधान निर्माण गरेर अब समाजवादी क्रान्ति र समाजवादी निर्माणको बाटोतर्फ हामी लाग्दैछौँ भन्ने कुरा अगाडि सारेका छौँ। प्रिय कमरेडहरू, यसरी हाम्रो देश एउटा नयाँ ऐतिहासिक चरणमा आएको छ। यो चरणमा आइपुग्दा हामीले 70 वर्ष पार गरेका छौँ। यो 70 वर्षको लामो समयमा हामी दुई दशक करिब 20 वर्ष, हामी झन्डै 20 वर्ष 15 वर्ष जति हामी एकीकृत पार्टी नै थियौँ। तर त्यस पछाडि हामी विभाजित भयौँ, फुट्यौँ, अनेकन टुक्राहरूमा हामी विभाजित भयौँ। तर क्रमिक रूपले हामी 20को दशकमा धेरै नराम्ररी विभाजित भए पनि 30को दशकबाट क्रमशः पुनर्गठन र एकताको प्रक्रिया सुरुवात भयो। अलग अलग समूहहरूले अलग अलग ढङ्गले एकताका प्रक्रियाहरू अगाडि बढाउँदै ल्याउनु भयो। 40को दशकमा आएपछि कम्युनिस्ट आन्दोलन एउटा राष्ट्रिय शक्तिको रूपमा विकसित भयो। हामी संसदभित्र होस् वा बाहिर एउटा महत्त्वपूर्ण शक्तिको रूपमा विकसित भयौँ। 50को दशकमा आउँदा हाम्रो देशका कम्युनिस्ट आन्दोलनका दुईटा धारहरू आपसमा नै लड्ने कामहरू भयो। धेरै नराम्रोसँगले लड्यौँ हामी, तर लडे पनि कम्युनिस्ट आन्दोलनमा अग्रगति रोकिएन, अग्रगति अगाडि बढेर नै रह्यो। र अन्त्यमा 50को दशक पार गरेर 60को दशक लाग्दाखेरि हामी दुईटा जो मेजर कम्युनिस्ट पार्टीहरू हौँ, त्यो दुईटा मेजर पार्टीहरू जसको बिचमा आधारभूत रूपमा नै ठुला भिन्नताहरू थिए, ती भिन्नताहरू धेरै हदसम्म समाप्त भए र हामी एउटै कार्यदिशा लिएर एउटै बाटोमा हिँड्ने कम्युनिस्ट पार्टीको रूपमा दुईटा पार्टीहरू विकसित भएर आयौँ। त्यस पछाडि हाम्रो बिचमा एकताका सम्भावनाहरू बढेर गए, अरू पनि कम्युनिस्ट समूहहरूको बिचमा एकताका सम्भावनाहरू बढेर गए। ती सम्भावनाहरूलाई हामीले ध्यानमा राख्दै पहिलेदेखि नै 60को दशकका थालनीदेखि नै हामीले एक आपसमा कार्यगत एकतालाई अगाडि बढाएर लिएर आयौँ। संविधान निर्माण गर्ने काममा निरन्तर हामीले एकअर्कामा संयुक्त भएर अगाडि बढ्ने कोसिस गऱ्यौँ। कतिपय मूल्य र मान्यताहरूमा भिन्नताका बावजुद हामीले एउटा राम्रो प्रगतिशील संविधान निर्माण गर्ने, एउटा देशभक्त संविधान निर्माण गर्ने, लोकतान्त्रिक संविधान निर्माण गर्ने काममा अभूतपूर्व योगदानहरू गऱ्यौँ। र आज जुन संविधान हाम्रो देशमा छ, यो संविधानमा यो देशको वामपन्थी शक्तिको कहिल्यै नमेट्न सक्ने, मेट्न नसकिने छाप बसेको छ कमरेडहरू। यसलाई कसैले पनि मेट्न सक्दैन। यो कम्युनिस्ट जुन संविधान हामीले बनाएका छौँ, यद्यपि यो संविधान अन्तिम होइन। यो संविधानका जे प्रावधानहरू छन् ती प्रावधानहरूलाई अझै परिष्कृत गर्नुपर्ने, अझै समृद्ध बनाउनु पर्ने र जसले गर्दाखेरि हामीलाई समाजवाद र साम्यवादसम्म पुग्ने राजमार्ग तयार हुन सकोस्, त्यस्तो राजमार्ग तयार गर्न सक्ने संविधानको रूपमा यसलाई अझै विकसित गर्नुपर्ने आवश्यकता छ। तर यो संविधानले जे जस्ता उपलब्धिहरूलाई संस्थागत गरेको छ ती कुराहरू नेपाली समाजमा अभूतपूर्व छन्। यो संविधान निर्माण गर्ने कामले पनि हामीलाई धेरै निकट ल्यायो र परिणामस्वरूप हामीले संविधान घोषणा पछाडि भएका निर्वाचनहरूमा हामी संयुक्त रूपले अगाडि बढ्यौँ। त्यो संयुक्त रूपले अगाडि बढ्ने क्रममा हाम्रा बीचका एकताहरू, समझदारीहरू अझ गहिरो बन्दै गए। परिणामस्वरूप हामीले पार्टीलाई एकीकृत गरेर एउटा ऐतिहासिक उचाइमा आफूलाई पुर्यायौँ र आज नेकपाको गठन भएको छ। कमरेडहरू, यो नेकपा एउटा ऐतिहासिक मिसन हो, मिसनको एउटा अत्यन्त महत्त्वपूर्ण हतियार हो। नेपाली सर्वहारा वर्ग र श्रमजीवी जनताको यो अग्रदूत हो। यसलाई हामी जति बलियो बनाउन सक्छौँ, क्रान्तिका उपलब्धिहरूको रक्षा गर्ने र नेपाली समाजलाई समाजवाद र साम्यवादतर्फ लाने कुराको त्यति नै ग्यारेन्टी गर्न सक्छौँ। तर हामीले विगतका रोगहरूबाट आफूलाई मुक्त गर्नुपर्छ। कम्युनिस्ट पार्टीभित्र पनि पक्ष र विपक्ष गर्ने, गुटबन्दी गर्ने, विभिन्न किसिमको आग्रह र पूर्वाग्रह राख्ने, कतिपय मान्छेहरूलाई कामै नदिने, कतिपय मान्छेहरूलाई छानी छानी एकपछि अर्को कामहरू दिने खालका कतिपय प्रवृत्तिहरू जुन छन्, त्यो प्रवृत्तिबाट यो नेकपा मुक्त हुनुपर्छ। विगतका तमाम कमजोरीहरूबाट यो नेकपा मुक्त हुनुपर्छ र सम्पूर्ण कमरेडहरूलाई एकताबद्ध बनाउने, सम्पूर्ण पार्टीलाई एकताबद्ध बनाउने, हर कम्युनिस्ट सदस्य, यो पार्टीको जुनसुकै सदस्य होस्, त्यो सदस्यले कुनै न कुनै कमिटीमा बस्न पाउनुपर्छ। त्यो सदस्यको हक हो र प्रत्येक सदस्यले एउटा कमिटीमा बस्न पाउनुपर्छ र प्रत्येक सदस्यले निश्चित कामको जिम्मा पाउनुपर्छ। तब मात्रै हामी सामूहिक रूपले अगाडि बढ्न सक्छौँ। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वद्वारा अगाडि बढ्ने पार्टी हो कमरेडहरू। यो कुनै व्यक्ति विशेषको एउटा चाहिँ चमत्कारी कुराहरूबाट यो पार्टी विकसित हुन सक्दैन, नेपाली क्रान्ति पनि विकसित हुन सक्दैन। सामूहिक नेतृत्व, पार्टीको कमिटी पद्धति, पार्टी पद्धतिलाई दृढतापूर्वक कायम राखेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले हामीले पार्टीलाई अझै परिष्कृत गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने आवश्यकता छ। अब हामीले सिक्न धेरै कुराहरू छन्। हेर्नुहोस्, हामीले पूर्व नेकपा माओवादीबाट सिक्न थुप्रै कुराहरू छन्, उहाँहरूको अनुभवहरूबाट हामी सिक्न सक्छौँ। पूर्व नेकपा एमालेबाट सिक्न सक्छौँ, नेपाली कम्युनिस्ट आन्दोलनका अरू कैयौँ समूहहरूबाट पनि सिक्न सक्छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट पनि सिक्न सक्छौँ। हामीले सिक्ने विशाल क्षेत्र छ। ती कुराहरूबाट सिकेर यो पार्टीलाई एउटा राष्ट्रव्यापी पार्टीको रूपमा, जनव्यापी पार्टीको रूपमा, एउटा शक्तिशाली पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा र समाजवाद र साम्यवादतर्फ नेपाली समाजलाई डोर्याउन सक्ने सच्चा मार्गदर्शक पार्टीको रूपमा यो पार्टीलाई हामीले विकास गर्न सक्नुपर्छ। तब मात्रै वास्तविक रूपमा नेपाली क्रान्तिलाई ठिक दिशाबाट अगाडि बढाउन सकिने हुन्छ। यस्तो ऐतिहासिक आवश्यकता हाम्रा सामु छ। त्यो ऐतिहासिक आवश्यकतालाई परिपूर्ति गर्नुको निम्ति सबैभन्दा पहिलो कुरा पार्टी बलियो बनाउने हो। पार्टी बलियो बन्नको लागि पार्टीको वैचारिक आधार दह्रो हुनुपर्छ, राजनीतिक आधार दोहोरो हुनुपर्छ, सैद्धान्तिक आधार दोहोरो हुनुपर्छ। जबसम्म पार्टी विचारले सुसङ्गठित हुन सक्दैन तबसम्म त्यो पार्टीले सही कामहरू गर्न सक्दैन। कमरेडहरू, आज हामी जुन उचाइमा आएका छौँ, अब हामीले जनवादी क्रान्ति सुरु गर्दाखेरि कस्तो रणनीति लिएर जाने, कस्तो कार्यनीति लिएर जाने, कस्तो कार्यदिशा लिएर जाने, हाम्रा शत्रुहरू को हुन्, हाम्रा मित्रहरू को हुन्, कसलाई गोलबन्द गर्ने, कसलाई एक्लो पार्ने, यी समस्याहरू हाम्रा सामु थिए। त्यसरी नै आज हामी समाजवादी क्रान्ति र समाजवाद निर्माणको नयाँ युगमा प्रवेश गरेका छौँ। अब यो क्रान्तिको युगका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, हाम्रो रणनीति के हुन सक्छन्, हामी कसरी अगाडि बढ्न सक्छौँ, नेपाली समाजको वर्ग विश्लेषण के हो, कुन चाहिँ वर्गलाई अलग्याउने हो, कुन चाहिँ वर्गलाई एकताबद्ध गर्ने हो, यी कुराहरूको बारेमा हामीले नयाँ रणनीतिका साथ सोच्नुपर्ने हुन्छ। यी कुराहरूको परिपूर्तिका निम्ति अहिले हाम्रो संयुक्त घोषणापत्र अर्थात् राजनीतिक प्रतिवेदन तयार भइरहेको छ। हामी अन्तरिम विधान बनाइरहेका छौँ, पार्टी नियमावली बनाइरहेका छौँ र पार्टी एकीकरणको प्रक्रिया अगाडि बढिरहेको छ। कमरेडहरू, यो एकीकरणको प्रक्रियालाई अत्यन्त शानदार ढङ्गले सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै हामी पार्टीलाई दह्रो र बलियो बनाउन सक्छौँ। यो पार्टीलाई दह्रो र बलियो बनाउनुको साथसाथै हामीले आगामी दिनमा गर्नुपर्ने हाम्रा कार्यभारहरूको बारेमा पनि हामीले एकदमै स्पष्ट भएर अगाडि जानुपर्ने आवश्यकता हुन्छ। कमरेडहरू, हामी जुन ठाउँमा आइपुग्यौँ, सबभन्दा पहिलो कुरा त पार्टीलाई बलियो बनाउने, पार्टी मजबुत बनाउने, पार्टीलाई पद्धतिसम्मत ढङ्गले चलाउने, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने, पार्टीलाई नीतिसम्मत ढङ्गले चलाउने कामको आवश्यकता छँदैछ। हाम्रा राष्ट्रिय कार्यभारहरूतर्फ सोच्यो भने हामी अहिले सिङ्गो विश्वलाई हेर्दाखेरि कार्ल मार्क्सको निधन पछाडि जुन ढङ्गले विश्व परिस्थिति विकसित हुँदै गयो, अन्तर्राष्ट्रिय परिस्थिति विकसित हुँदै गयो, कम्युनिस्ट आन्दोलन निरन्तर अगाडि बढ्यो, अक्टोबर समाजवादी क्रान्ति सम्पन्न भयो। अक्टोबर समाजवादी क्रान्ति सम्पन्न भइसकेपछि विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन झन व्यापक रूपले विकसित भएर गयो र दोस्रो विश्वयुद्धमा आउँदा समाजवादी शिविर नै तयार भयो कमरेडहरू। तर दोस्रो विश्वयुद्ध पछाडि समाजवादी शिविरको रूपमा जो देखा परेको थियो, एउटा विशाल शक्तिको रूपमा समाजवादी क्याम्प देखा परेको थियो, त्यति बेलाको सोभियत सङ्घ र चीनको बीचमा देखा परेका विवादले त्यो विवादबाट बिस्तारै बिस्तारै त्यो शिविर कमजोर हुँदै गयो। अन्त्यमा गएर सोभियत सङ्घ विखण्डन भयो, पूर्वी युरोपमा पनि समाजवाद विखण्डन भयो। यसले गर्दा समाजवादी शिविर टुट्यो, तर पनि समाजवाद टुटेको थिएन, समाजवादी भविष्य टुटेको थिएन। चीनले नयाँ ढङ्गले अगाडि बढ्न सुरु गर्यो। चीनमा खास गरिकन 1978बाट जुन प्रकारको सुधारको क्रम सुरु भयो र खुलापन सुरु भयो, त्यो सुधार र खुलापनले चीनलाई नयाँ ढङ्गले अगाडि बढाउन थाल्यो। चीन एउटा निरन्तर अत्यन्त तीव्र गतिले आर्थिक विकास भइरहेको समाजवादी मुलुकमा देखा पर्यो। यद्यपि चीनमा त्यो सुधारको क्रम भनेको पुँजीवादको कुरा हो, पुँजीवादी सुधारको कुरा हो भनेर पनि हाम्रो कम्युनिस्ट आन्दोलनमा ठुल्ठुला बहसहरू भए, तर हरेक देशमा कसरी समाजवाद निर्माण गर्ने त्यसका कार्यदिशा, त्यसका नीति, त्यसका सिद्धान्त त्यही देशको कम्युनिस्ट पार्टीले निर्धारण गर्नुपर्ने कुरा हो। चिनिया कम्युनिस्ट पार्टी दृढतापूर्वक अरूका कुराहरू पनि सुन्ने तर आफ्ना कुराहरू नछोड्ने गरिकन ऊ निरन्तर अगाडि बढ्यो। यसरी अगाडि बढ्ने क्रममा अहिले चीन संसारको दोस्रो शक्तिशाली मुलुकका रूपमा रूपान्तरित भएको छ। र चिनिया समाजवाद वास्तवमा चाहिँ एउटा नयाँ चिनिया विशेषताको समाजवादका रूपमा विकसित भएको छ। र चीनले जुन प्रकारको अग्रगति र प्रगति गरेको छ त्यसले विश्वव्यापी रूपमा एउटा ठुलो प्रभाव, सकारात्मक प्रभाव पार्न थालेको छ। चीन विश्व शान्तिको एउटा महत्त्वपूर्ण कारक शक्तिको रूपमा विकसित भइरहेको छ। र अहिले विश्व साम्राज्यवाद जुन चरणमा छ, विश्व पुँजीवाद विकास हुँदै हुँदै एउटा चाहिँ भूमण्डलीय पुँजीवादको रूपमा अहिले विकास भएको छ। त्यो भूमण्डलीय पुँजीवादको केन्द्र भनेको अमेरिका हो। अमेरिकी साम्राज्यवाद अहिले विश्वभरिका तमाम श्रमजीवी जनता र उत्पीडित राष्ट्रहरूमाथि उत्पीडन गर्ने मुख्य शक्तिको रूपमा अमेरिकी साम्राज्यवाद रहेको छ। र अमेरिकी साम्राज्यवादका विरुद्ध विश्वभरिका सम्पूर्ण शान्तिकामी शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, राष्ट्रियताका पक्षधर शक्तिहरूलाई, समाजवादका पक्षधर शक्तिहरूलाई गोलबन्द गर्दै अहिले समाजवादी मुलुकहरू अगाडि बढिरहेका छन्। कमरेडहरू, अन्तर्राष्ट्रिय परिस्थिति हामीले दोस्रो विश्वयुद्धपछि खास गरी चीन र रुसका बीचमा भयङ्कर ठुलो जो विवाद सिर्जना भयो र उनीहरूको बीचमा युद्ध नै भयो, बोर्डर युद्ध। त्यो बोर्डर युद्ध हुँदाखेरि जुन ढङ्गले धक्का खान सुरु भयो कम्युनिस्ट आन्दोलनले, सोभियत सङ्घको विघटन र पूर्वी युरोपका मुलुकहरूको विघटन, पूर्वी युरोपका मुलुकहरूमा समाजवादको विघटनले जुन ढङ्गको धक्का लागेको थियो, आज त्यो धक्कालाई चिरिँदैछ। अब त्यो धक्कालाई चिर्दै विश्व परिस्थिति अगाडि बढ्दैछ, सकारात्मक परिवर्तनहरू भइरहेका छन्। यसले गर्दा हाम्रा निम्ति पनि अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बन्दै गइरहेको छ। कमरेडहरू, यो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बनेको कुरालाई पनि ध्यानमा राख्दै हामीले नेपाली क्रान्तिलाई दृढतापूर्वक अगाडि बढाउनु पर्ने हुन्छ र त्यसका निम्ति अहिले हामीले केही महत्त्वपूर्ण कार्यभारहरू पुरा गर्नुपर्ने हुन्छ। हामी जुन उचाइमा आयौँ, अब हाम्रा केही 5-7 वटा कार्यभारहरू छन्। यी कार्यभारहरू मोटा कार्यभारको रूपमा मात्रै म भन्न चाहन्छु। पहिलो कार्यभार भनेको हामीले जुन लोकतन्त्र स्थापना गर्यौँ नेपालमा, यो लोकतन्त्रलाई रक्षा गर्ने, यसलाई परिष्कृत गर्ने, यसलाई परिमार्जित गर्ने र यसलाई अझै समुन्नत बनाउने ऐतिहासिक कार्यभार नेपाली सर्वहारा वर्ग र तथा श्रमजीवी जनताको काँधमा छ। र यो काम नेकपाले गर्नुपर्नेछ। मुख्य रूपले सबै कम्युनिस्टहरू एकताबद्ध भएर गर्नुपर्छ, तर अहिले नेकपाको काँधमा यो मुख्य जिम्मा आइलागेको छ। दोस्रो कुरा, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको राष्ट्रियता अहिले पनि खतरामा छ। हामी 21औं शताब्दीको दोस्रो दशक पार गर्न लाग्दैछौँ, तर अझै हाम्रा सिमानाहरू स्पष्ट छैनन्। हाम्रा सीमाहरूमा विवाद छ। हामीले कालापानी अझै नेपालको हो भनेर ठोक्न सकिरहेका छैनौँ, जबकि सारा ऐतिहासिक प्रमाणले कालापानी लिम्पियाधुरासम्मको नेपाली भूभाग त्यो नेपालको हो भन्ने कुरा प्रमाणित छ। तर ती कुराहरूमा अहिले हामीले स्वामित्व कायम गर्न सकिरहेका छैनौँ। राष्ट्रियताका क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन् कमरेडहरू। यी कामहरू हामीले सम्पन्न गर्ने कार्यभार अर्को ठुलो कार्यभारको रूपमा हाम्रा सामु छ। तेस्रो कार्यभार हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्नेछ। प्रिय कमरेडहरू, म केही कार्यभारको बारेमा कुरा गरिरहेको छु। गर्मी छ, उभिँदाखेरि अलिअलि रिङ्गटा चल्न खोजिरहेको छ, त्यो कारणले म बसेको मात्रै। अनि दोस्रो कुरा भनेको मैले राष्ट्रियतालाई सुदृढ गर्ने कार्यभार। हामीले यो अवधिमा पनि राष्ट्रियतालाई सुदृढ गर्न सकेनौँ भने अर्को कुनै अपर्च्युन टाइम फेरि आउनेवाला छैन। त्यसकारणले राष्ट्रियतालाई सुदृढ गर्नको लागि हामीले सम्पूर्ण शक्ति लगाएर क्रियाशील हुनुपर्ने आवश्यकता छ। यो पार्टीका सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू र सम्पूर्ण समर्थक शुभेच्छुकहरू, सम्पूर्ण नेपाली कम्युनिस्टहरू र नेपालका समस्त देशभक्तहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ र नेपालको राष्ट्रियतालाई सुदृढ गर्नुपर्छ। तेस्रो कुरा, नेपाली समाजमा हामीले जुन ढङ्गको विकास र निर्माणका सम्भावनाहरू छन्, यी विराट सम्भावना हाम्रा सामु छन्। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने कार्यभारलाई अत्यन्त उच्च महत्त्वका साथ, केन्द्रीय महत्त्वका साथ हामीले अगाडि बढाउनुपर्छ। अब हामीले तानाशाही व्यवस्था अन्त्य गर्ने कुरा सिद्धियो, अब हामीले राजतन्त्र अन्त्य गर्ने कुरा पनि सिद्धियो, अब हामीले गरिबी उन्मूलन गर्नुपर्नेछ, अब हामीले बेरोजगारी उन्मूलन गर्नुपर्नेछ, अब हामीले निरक्षरता उन्मूलन गर्नुपर्नेछ, अब हामीले अनेक खालका रोग व्याधिहरू उन्मूलन गर्नुपर्नेछ र नेपाली समाजलाई एउटा चाहिँ आर्थिक रूपले खुसहालीतर्फ, आर्थिक रूपले समृद्धितर्फ हामीले अगाडि बढाउनु पर्नेछ। र अहिले जसरी नेपाली समाजमा झन्डै 50 लाख नेपाली युवाहरू विदेशमा जान बाध्य भएका छन्, ती विदेशमा जान बाध्य भएका युवाहरूलाई नेपालमा फर्काउने र अरू युवाहरूलाई नेपाल छोडेर बाहिर जान नदिने यो अवस्था हामीले चाँडोभन्दा चाँडो सिर्जना गर्नको लागि सामाजिक आर्थिक विकासका प्रक्रियाहरूलाई तीव्रता प्रदान गर्नुपर्ने हुन्छ। चौथो कुरा, हामी अब कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालमा सरकार छ। यो सरकारले नेपाली समाजमा सुशासन दिनुपर्छ, अत्यन्त राम्रो सुशासन। कम्युनिस्टहरूले कसरी सुशासन दिन्छन् भन्ने कुराको नमुना हुनुपर्छ। हामीले संविधानलाई पालना गर्ने, ऐन कानुनहरूलाई पालना गर्ने र कुनै पनि प्रकारका गलत कुराहरूका विरुद्ध दृढतापूर्वक उभिने र सही कुराहरूलाई सम्मान गर्ने, स्थापित गर्ने कुराहरूतर्फ अगाडि लाग्दै हामीले सुशासन कायम गर्ने काम गर्नुपर्दछ। पाँचौँ कुरा के हो भने हामीले अब व्यापक नेपाली समाज भनेको एउटा विविधताले भरिएको समाज हो। हेर्नुहोस्, हाम्रा संस्कृतिहरू यति व्यापक छन्, यति विविध छन्, ती संस्कृतिहरूको गहिरो अध्ययन गर्नुपर्छ र नेपालको राष्ट्रिय संस्कृति जो छ, कला जो छ, साहित्य जो छ, त्यो कला साहित्य र संस्कृतिलाई हामीले व्यापक रूपले रूपान्तरण गर्ने, कैयौँ अन्धविश्वासका कुराहरूबाट नेपाली समाजलाई मुक्त गर्ने, अवैज्ञानिक कुराहरूबाट मुक्त गर्ने र वैज्ञानिक चिन्तन व्यापक रूपमा फैलाउँदै नेपाली समाजलाई सांस्कृतिक रूपले रूपान्तरण गर्ने काममा हामीले दृढतापूर्वक लाग्नुपर्ने हुन्छ। र छैटौँ कुरा भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति हामीले विकास गर्नुपर्छ। त्यो परराष्ट्र नीतिमा कसैको पनि छाया नरहेको साँच्ची नै स्वतन्त्र परराष्ट्र नीति हामीले अपनाउनुपर्छ, सन्तुलित परराष्ट्र नीति अपनाउनुपर्छ, शान्तिको परराष्ट्र नीति अपनाउनुपर्छ। त्यस्तो नीति अपनाएर नेपाललाई विश्व समुदायको एउटा अत्यन्त सम्मानित सदस्यका रूपमा हामीले स्थापित गर्नुपर्ने हुन्छ। कमरेडहरू, त्यसो हुनाले यी 6-7 वटा जुन कार्यभारहरू छन्, लोकतन्त्रलाई परिष्कृत गर्ने कार्यभार, राष्ट्रियतालाई परिष्कृत गर्ने सुदृढ गर्ने कार्यभार, सामाजिक आर्थिक रूपान्तरण गर्ने कार्यभार, त्यसै गरेर सुशासन दिने कार्यभार र सांस्कृतिक रूपान्तरण गर्ने कार्यभार र हामीले सन्तुलित विदेश नीति अपनाउने कार्यभार, यी केही आधारभूत कार्यभारहरू हुन्। ती आधारभूत कार्यभारहरूलाई दूरदर्शितापूर्ण ढङ्गले र दृढतापूर्वक हामीले पुरा गर्दै अगाडि बढ्यौँ भने मात्रै समाजवादका आधारहरू तयार हुन सक्छन् र क्रमशः नेपाली समाज समाजवादमा सङ्क्रमित हुन सक्छ र हामी समाजवाद र साम्यवादको सुखद भविष्यतर्फ जान सक्छौँ। जबसम्म समाजवाद स्थापना हुन सक्दैन कमरेडहरू, सुखी नेपाली र समृद्ध नेपाल बन्न सक्दैन। त्यसकारणले समाजवाद स्थापना नै हाम्रो लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्न सक्यौँ भने नेपाली समाज सुखी र समृद्धि हुन सक्छ। यति कुराहरू राख्दै म अन्त्यमा फेरि के भन्न चाहन्छु भने यो समारोहको स्रष्टा भनेको यो कार्ल मार्क्स जन्म दुई शतवार्षिकी समारोह समिति, समारोह मूल समिति हैन, मूल समितिको कारणले हामीले यो समारोह, आजको समारोह प्राप्त गर्न सकेका छौँ कमरेडहरू। यसै गरेर देशका पाँचैवटा सातैवटा प्रदेशमा यस्तै समारोह आयोजना गर्ने कुरा हाम्रा आयोजकहरूले भनिसक्नुभएको छ। राष्ट्रिय स्तरमा पनि हामीले कार्ल मार्क्स दुई शतवार्षिकी समारोह मनाएका छौँ। यस प्रकारले जुन एउटा अभियान चलेको छ, यो एउटा अभियान हो र यो एउटा अध्ययनको अभियान पनि हो, मार्क्सवादको प्रचार प्रसारको अभियान पनि हो, नेपाली कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने अभियान पनि हो। यस्तो अभियान स्वयं पार्टीले अर्गनाइज गरेर लानुपर्ने थियो, तर उहाँहरू जो एउटा समारोह समिति बनाएर अगाडि बढ्नुभएको छ। पार्टीका सबै नेताहरू हिजो पार्टी एकीकरण हुनुभन्दा अगाडिदेखि नै दुवै पार्टीका नेताहरू समेत संलग्न भएर यो समारोह जुन ढङ्गले अगाडि बढाउँदै ल्याउनु भएको छ, त्यसको लागि म नेकपाको वरिष्ठ नेताको हैसियतले यो समारोह समिति र यो समारोह समितिका संयोजक कमरेड घनश्याम भूषाल, सहसंयोजक कमरेड राम कार्की लगायतका साथीहरूलाई यहाँहरू सबैको तर्फबाट मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु। कमरेड, एकदम फेरि एकपटक जोरदार तालीले उहाँहरूलाई अभिनन्दन गर्नुहोस्। धन्यवाद।
धन्यवाद आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि कमरेड। यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले हामीलाई एउटा मार्गदर्शन गर्नुभयो र यो उद्घाटन हाम्रो यो प्रादेशिक गोष्ठी तथा विचार मन्थन।